यताबाट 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 काका यता फर्केर यत्तिकै काका अलि ढल्केर।
नमस्कार। नमस्ते, ल स्वागत छ गुल्मीमा।
यसो पर्खिनुहोस् न, त्यसपछि।
माननीय सदस्यज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा र नेकपा प्रदेश कमिटीकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज गुल्मी जिल्लाका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने सिलसिलामा तपाईँहरूसँग भेटघाटको अवसर जुरेको छ। सबभन्दा पहिले त म यो महत्त्वपूर्ण भेटघाट कार्यक्रमको आयोजनाका लागि पत्रकार महासङ्घ गुल्मीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति बेला हामी सङ्घीयता कार्यान्वयनको अत्यन्त महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। संविधान सभाबाट संविधान जारी गरिसकेपछि संविधानको मूल मर्म अन्तर्गत हामीले सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने थियो। त्यसका लागि गएको वर्ष कानुन निर्माणको वर्षका रूपमा, सङ्घीयता कार्यान्वयनको वर्षका रूपमा र सङ्घीयतामा आधारित आवधिक योजना तर्जुमाको वर्षका रूपमा रह्यो र यी तीनवटै कामहरूमा हामी चाहिँ सफल छौँ। केन्द्रीय स्तरमा कुराकानी गर्दाखेरि चाहिँ अब 15औं पञ्चवर्षीय योजनाको आधारपत्र तयार भएको छ। कर्मचारी समायोजनको कुरा आधारभूत रूपमा टुङ्गिएको छ। नयाँ संवैधानिक व्यवस्था अन्तर्गतका कानुनहरू निर्माण भएका छन् र कतिपय कानुनहरू निर्माणको प्रक्रियामा छन् र अधिकारको बाँडफाँडका प्रक्रियाहरू चाहिँ जारी छन्। त्यस अर्थमा चाहिँ यो वर्ष सङ्घीयता कार्यान्वयनका हिसाबले एउटा महत्त्वपूर्ण वर्षका रूपमा रह्यो भन्ने मेरो आफ्नो बुझाइ र विश्लेषण रहेको छ। अर्कोतर्फ हामीले प्रदेशका सन्दर्भमा जे कुरा प्रदेशलाई स्थापित गर्ने क्रममा कबुल गरेका थियौँ, हामी गएको वर्षलाई कानुन निर्माणको वर्षका रूपमा सम्पन्न गर्छौँ भनेका थियौँ। 7वटा प्रदेशहरूमध्ये सबभन्दा धेरै कानुन बनाउने प्रदेशका रूपमा हामीले 5 नम्बर प्रदेशलाई स्थापित गर्न सफल भएका छौँ। त्यसै गरी हामीले गएको वर्षलाई प्रदेशको आवधिक योजना बनाउने वर्षका रूपमा घोषणा गऱ्यौँ र हामीले प्रदेशको समग्र स्थिति पत्र पनि समयमै जारी गर्न सफल भयौँ र हामीले प्रदेशको आवधिक योजना पनि तर्जुमा गरेका छौँ र 7वटा प्रदेशहरूमध्ये चाहिँ आवधिक योजना चाहिँ सार्वजनिक गर्ने प्रदेशका रूपमा हाम्रो प्रदेश 5 रहेको छ। त्यस अर्थमा हामी चाहिँ आफूले तय गरेका लक्ष्यहरूमा पूर्ण रूपमा सफल छौँ। अर्कोतर्फ हामीले चाहिँ गएको वर्षमा निकै ढिलो मात्रै हामीले चाहिँ प्रशासनिक संरचना प्राप्त गऱ्यौँ, जनशक्ति प्राप्त गऱ्यौँ। वास्तवमा भन्यो भने हाम्रा कार्यालयहरूले 6 महिना मात्रै काम गर्ने मौका पाए, तर पनि हामीले चाहिँ विकास खर्चका दृष्टिकोणले भन्नुहुन्छ भने 7वटा प्रदेशहरूमध्ये चाहिँ हामी पहिलो स्थानमा रह्यौँ। विकास खर्च सकारात्मक रह्यो। त्यस अर्थ गएको वर्ष हामीले चाहिँ समग्र मुलुककै सन्दर्भको कुराकानी गर्ने हो भने उच्च आर्थिक वृद्धि दर हासिल गरेका छौँ। अर्थात् गएको वर्षको आर्थिक वृद्धि चाहिँ जसलाई कुल गृहस्थ उत्पादन भनेर भन्ने गरिन्छ, त्यसको वृद्धि दर चाहिँ 7.1% रह्यो। त्यो चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ हाम्रो देशको सन्दर्भमा चाहिँ उच्च आर्थिक वृद्धि दर हो। अर्कोतर्फ मानिसहरूले कतिपयले के विश्लेषण गर्ने गर्छन् भन्दाखेरि सङ्घीयता चाहिँ विकासका दृष्टिकोणले चाहिँ अब बोझिलो भयो भन्ने खालको तर्क गर्ने गर्छन्। साधारण खर्च बढायो, विकास खर्च घटायो भन्ने खालको कुरा गर्ने तथ्यले त्यस्तो बताउँदैन। किनकि हामी सङ्घीयतामा आउनु पूर्वको एक दशकलाई आधार बनाएर विश्लेषण गर्ने हो भने चाहिँ हाम्रो विकासको औसत दर, कुल गृहस्थ उत्पादनको वृद्धि दर चाहिँ 4% को हाराहारीमा थियो। संविधान जारी भइसकेपछि त्यो वृद्धि दर 6% भन्दा माथि पुगेको छ। झन्डै झन्डै हामी चाहिँ आर्थिक वृद्धिका दृष्टिकोणले भन्दै हो भने दोब्बर आर्थिक वृद्धि दर हासिल गर्ने दिशातर्फ गएर पुगेका छौँ। त्यस अर्थमा चाहिँ के भयो भन्ने खालको कुरा त तथ्यले नै उत्तर दिइराखेको छ। तर पनि मानिसहरूमा चाहिँ एक खालको चाहिँ निराशा, असन्तुष्टि पैदा गर्ने खालको कोसिस भइरहेको छ। त्यसका पछाडिको कारण के हो त भन्दाखेरि अहिले सरकारले जुन सुधारका प्रक्रियाहरू अगाडि बढाइराखेको छ, त्यो सुधारको प्रक्रियाबाट चाहिँ स्वार्थपूर्ति नहुने समूह जो विगतमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने चाहिँ एकाधिकार कायम गरेका थिए, सिन्डिकेट कायम गरेका थिए र अकुत लाभ प्राप्त गरिरहेका थिए, तिनीहरूको स्वार्थमा धक्का लाग्ने भयो भन्ने ठानेर चाहिँ विरोधको अभियान चलाइएको छ। तर यथार्थतामा भन्ने हो भने चाहिँ मुलुक त अगाडि बढ्दैछ त। हेर्ने हो, आर्थिक क्रियाकलापमा हेर्ने हो। आर्थिक क्रियाकलापमा हेर्दाखेरि चाहिँ मुलुक चाहिँ पहिलेको तुलनामा धेरै सकारात्मक दिशातर्फ अगाडि बढेको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि गएको वर्ष चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ स्मुथली काम गर्ने मौका पाएन। शिक्षा ऐन जारी गर्न खोज्यो, शिक्षकहरू सडकमा, कर्मचारी समायोजन गर्न खोज्यो, कर्मचारीहरू सडकमा, सिन्डिकेट खारेज गर्न खोज्यो, व्यवसायहरू सडकमा। एक प्रकारले भन्यो भने सरकारका सुधारका एजेन्डाका विरुद्धमा चाहिँ हिजोको वर्चस्वशाली वर्ग जसले चाहिँ त्यसबाट लाभ लिइराखेको थियो तिनीहरू चाहिँ विरोधको अभियानमा जुट्दाखेरि चाहिँ काममा केही न केही असर पर्यो। त्यसका बावजुद पनि के भयो त भन्दाखेरि चाहिँ उच्च आर्थिक वृद्धि दर हासिल भएको छ। जबकि यो वर्ष चाहिँ कानुन पनि बनिसकेको छ, आवधिक योजना तर्जुमा भइसकेको छ, समायोजन भइसकेको छ र अलिअलि झमेलाहरू थिए, ती झमेलाहरू पनि हल हुँदै गएका छन्। भन्दाखेरि त आउने वर्ष भनेको त सङ्घीयतामा विकास कस्तो हुँदो रहेछ भन्ने कुरा मान्छेले स्पष्टै रूपमा अनुभूति गर्नु पाउनेछ। त्यसर्थ म के ठान्छु भन्दाखेरि चाहिँ विकासका दृष्टिकोणले चाहिँ हामी सही बाटोमा छौँ र आउने वर्ष चाहिँ हाम्रा लागि चाहिँ एउटा महत्त्वपूर्ण वर्षका रूपमा साबित हुनेछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अहिले जुन प्रकारको चाहिँ सङ्क्रमण भन्नुहोस् अथवा चाहिँ सामाजिक अराजकताको स्थिति देखा परेको छ, त्यसको कारण के हो त भन्दाखेरि हामी एउटा ठुलो परिवर्तनबाट गुज्रेका छौँ र त्यसलाई हामी संवैधानिक र कानुनी रूपमा चाहिँ प्रबन्ध गर्दैछौँ। त्यसले गर्दाखेरि हिजो जुन प्रकारको सिस्टममा समाज थियो त्यसलाई बदल्न खोज्दाखेरि चाहिँ, परिवर्तन गर्न खोज्दाखेरि चाहिँ अलिकति चाहिँ डिसअर्डर चाहिँ भएको छ, डिसअर्डर भएको छ। त्यसले एक प्रकारको अराजकताको स्थिति सिर्जना भएको छ। तर पनि त्यो चाहिँ केही समयको कुरा मात्रै हो। समयक्रममा त्यो चाहिँ सामाजिक असन्तुलनको जुन अवस्था छ त्यो असन्तुलनको अवस्था पनि हामी चाहिँ समाधान गरेर अगाडि बढ्न सक्छौँ। त्यस पछाडि चाहिँ मुलुक वास्तवमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो जस्तै सुखी नेपाली समृद्ध नेपालको बाटोमा चाहिँ अगाडि बढ्छ र हामी चाहिँ त्यो दिशातर्फ अगाडि बढ्न सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अब खास गरी नेकपा पङ्क्ति चाहिँ सरकारले गरेका कामहरूका बारेमा जनताका बिचमा लिएर जाने कुराहरूमा चाहिँ त्यति सक्रियतापूर्वक अगाडि बढ्न सकेका छैन अहिलेसम्म। किन सकेका छैन भन्दाखेरि चाहिँ पार्टी एकताको प्रक्रिया चाहिँ अवरुद्ध थियो, अगाडि बढ्न सकेका थिएन। तर हामीले चाहिँ त्यो विषयलाई चाहिँ अब मोटामोटी रूपमा टुङ्ग्याएका छौँ। अब प्रवासको एकता मात्रै बाँकी छ, देशभित्रको एकता हामीले चाहिँ लगभग टुङ्ग्याएका छौँ। भन्नुको अर्थ चाहिँ अब नेकपाको सिङ्गो पङ्क्ति चाहिँ अब पार्टी नीति कार्यक्रम र सरकारको चाहिँ नीति कार्यक्रमको पक्षमा चाहिँ एकताबद्ध रूपमा अगाडि बढ्यो भने अहिलेको परिस्थितिमा चाहिँ उल्लेख्य सुधार हुन्छ। अहिले विरोध असहमतिका जे स्वरहरू सुनिएका छन् ती स्वरहरू पनि क्रमशः चाहिँ मत्थर भएर जान्छन् र हामी एउटा सकारात्मक वातावरणतर्फ जान्छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म प्रदेश 5 को कुरा गर्नुहुन्छ, प्रदेश 5 का सन्दर्भमा त अब हामी धेरै अनुकूल अवस्थामा छौँ र यो वर्ष हामीले चाहिँ दुईवटा कार्यक्रमहरूलाई चाहिँ विशेष महत्त्वका साथ अगाडि बढाएका छौँ। 3 वर्षभित्र चाहिँ सबैलाई आधारभूत खानेपानी सुविधा पुर्याउने भनेर चाहिँ हामीले उल्लेख्य मात्रामा बजेट विनियोजन गरेका छौँ। र अघि हाम्रो मान्यज्यूहरू भन्दै हुनुहुन्थ्यो, प्रदेश सरकारले चाहिँ यो वर्ष पर्याप्त बजेट छुट्याइदियो भने त हामी चाहिँ झन्डै झन्डै अब धेरै आयोजनाहरू पुरा गर्न सक्छौँ। त्यो अवस्थामा हामी पुगिसकेका छौँ। र गुल्मी जिल्लामा त हामी चाहिँ 3 वर्ष पनि कुर्नु नपर्ला, 2 वर्षभित्रै खानेपानी पुर्याउन सकिन्छ भन्ने खालको चाहिँ विश्वास प्रकट गर्दै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने पिउने पानीको अभावले गुल्मीका थुप्रै दाजुभाइ दिदीबहिनीहरू बसाइ सरेर चाहिँ तराई झर्नु परे अवस्थालाई चाहिँ हामी प्रदेश स्थापनाको छोटो समयमा सम्बोधन गर्ने प्रयास गर्दैछौँ। भयो कि भएन भन्ने कुरा त त्यहीँबाट जाँच्ने होला। बाटाघाटाका हिसाबले भन्नुहुन्छ भने अब गुल्मी जिल्लाकै सन्दर्भको कुराकानी गर्दाखेरि त अब नेसनल हाइवे पनि गुल्मीबाट अगाडि बढ्दैछ, मदन भण्डारी लोकमार्ग। प्रदेश सरकारले चाहिँ स्वाभाविक रूपमा चाहिँ यतातिर चाहिँ बडीगार्ड करिडोर निर्माण गर्ने काममा चाहिँ अगाडि बढ्न खोजिरहेको छ। त्यसै गरी अब तमघासबाट चाहिँ सालझन्डी जोड्ने सडकलाई पनि हामीले प्राथमिकता प्राप्त सडकका रूपमा अगाडि बढाउन खोजिराखेका छौँ। र ग्रामीण सडकहरूका सन्दर्भका बारेमा चाहिँ मान्यजीहरूको प्रस्तावमा हामीले थुप्रै आयोजनाहरू चाहिँ अगाडि बढाएका छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ सडक सञ्जालका दृष्टिकोणले पनि हामी चाहिँ उल्लेख्य प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्छ छोटो अवधिमा, किनकि हामीले चाहिँ पूर्वाधार विकासमा चाहिँ मनकै पैसा छुट्याएका छौँ। त्यो हिसाबले अगाडि बढ्ने सोचमा रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि यो वर्ष चाहिँ अब स्वाभाविक रूपमा गुल्मीको दुई ठाउँमा चाहिँ अब पहिरोको कारणले गर्दाखेरि ठुलो मात्रामा धनजनको क्षति भयो। ठुला लुम्पेक भन्ने ठाउँमा त अब बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने खालको चाहिँ प्राविधिकहरूको रिपोर्ट छ। त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ खास गरी चाहिँ अब पहिरोको कारणले चाहिँ विस्थापित भएका जनतालाई पुनर्स्थापित गर्ने कुरा, अब खानेपानी र चाहिँ सिँचाइ प्रणालीलाई चाहिँ पुनर्स्थापित गर्ने खालको कुरामा हामी केन्द्र सरकारको पनि मुख ताक्नुपर्छ भन्ने पक्षमा छैन, हामी आफै गर्न सक्छौँ भनेका छौँ। त्यो हिसाबले किनकि अब सानोतिनो समस्या आउँदाखेरि पनि केन्द्र नै खोज्ने हो भने प्रदेशको के आवश्यकता के भन्ने खालको प्रश्न पनि खडा हुन सक्छ। हामीले के भनेका छौँ भन्दाखेरि केन्द्रले चाहिँ आवश्यक ठानेर सहयोग गरिहालेछ भने हामी स्वागत गर्छौँ, गरेनछ भने प्रदेश सरकारले जिम्मा लिन्छ भनेका छौँ। त्यस अर्थमा चाहिँ जनताले चाहिँ अब कसले गर्दैला भनेर चिन्ता गर्नुपर्ने स्थिति छैन। जनताको चाहिँ नजिकको सरकारका रूपमा प्रदेश सरकार आइसकेको छ। हामी प्रदेश सरकारकै माध्यमबाट चाहिँ पुनर्स्थापनादेखि लिएर चाहिँ गर्नुपर्ने सबै कामहरू चाहिँ आफ्नो तर्फबाट सामर्थ्यले भ्याएसम्म गर्छौँ भनेका छौँ। जनतालाई चाहिँ अब हाम्रो के होला भनेर चिन्ता नगर्नका लागि हामीले अनुरोध गरेका छौँ। अब हाम्रो भविष्य बर्बाद भयो भनेर चिन्ता गर्नु पर्दैन, प्रदेश सरकार छ भन्ने खालको कुरा म तपाईँहरू मार्फत चाहिँ त्यहाँका पीडित जनताहरूलाई पनि सुनाउन चाहन्छु। मोटामोटी रूपमा अहिले मैले तपाईँहरूका बिचमा राख्ने कुरा यी नै हुन्। केही तपाईँहरूका प्रश्नहरू छन् भने प्रश्न राख्नका लागि अनुरोध गर्छु।
मुख्यमन्त्रीज्यू आउनु होइन भन्ने कुरो उठाएको थियो, त्यसलाई पनि अलिकति भनिदिनु, व्यस्तताका कारणले आउनु पाइएन भन्ने।
जस्तो यहाँ मुख्यमन्त्री भएको धेरै भयो गुल्मी।
हजुर, के छ भन्दाखेरि मुख्यमन्त्री भनेको सरकार हो होइन, सरकार पटक पटक पुगेको छ, सरकार पुगेको छ र म यति आत्मविश्वासका साथ कुरा गर्दैछु होइन। अब प्रदेश सरकारको मन्त्री नै त्यस क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ। सबभन्दा पहिले चाहिँ जानैभित्र सङ्घीय मन्त्री पनि पुग्नुभयो, प्रदेशको मन्त्री पनि पुग्नुभयो, पार्टीका नेता साथीहरू पुग्नु भएको छ। हामीले चाहिँ महत्त्वपूर्ण कार्य त के हो त भन्दाखेरि त्यो ठाउँ कतिको सुरक्षित छ वा छैन भन्ने कुरा प्राविधिक रूपमा हेर्नु जरुरी थियो। हामीले प्राविधिकहरूको टोली पठाएर चाहिँ अध्ययन गर्ने काम पनि गरिसकेका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रदेश सरकारको उपस्थिति समस्याको विषयका रूपमा छैन, किनकि जति बेला घटना घट्यो हामीले बिहान 7 बजे थाहा पाउने बित्तिकै चाहिँ प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दियौँ, प्रमुख जिल्ला अधिकारीसँग संयोजन गऱ्यौँ र चाहिँ समयमै सुरक्षा बललाई पठाउने खालको काम पनि भयो र केन्द्रलाई अनुरोध गऱ्यौँ।
त्यही दिनमै जानु।
केन्द्र पनि चाहिँ स्वाभाविक रूपमा त्यति बेला सडक अवरुद्ध भएको कारणले गर्दाखेरि हेलिकप्टरको आवश्यकता पर्थ्यो। प्रदेश सरकारसँग चाहिँ हेलिकप्टर सुविधा छैन, त्यस अर्थमा केन्द्र सरकारलाई अनुरोध गरेर हामीले हेलिकप्टर पनि पठायौँ। तत्काल खाद्यान्नको समस्या हुन्छ भनेर चाहिँ खाद्यान्न उपलब्ध गराउने खालको कुरा पनि गऱ्यौँ। यो सबै चिज त प्रदेश सरकारको उपस्थिति नै हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा प्रदेश सरकार चाहिँ त्यहाँको जनताबाट टाढा छैन।
जस्तो यहाँ मुख्यमन्त्री भइसकेपछि पहिलोपल्ट गुल्मी आउनुभयो, यहाँलाई स्वागत छ। खास गरी यहाँ गुल्मी जिल्ला जस्तो यहाँ आउँदै हुनुहुन्छ, यहाँ यो जिल्लामा आउनुको खास यहाँको प्रमुख उद्देश्य के हो? यहाँले त्यसपछि यो समृद्धि, यो प्रदेशको समृद्धिको लागि यहाँले खास के के योजनाहरू छन्, 1 2 3 भनेर यसरी चाहिँ कुनै त्यस्तो ठोस छ
अब पहिलो कुरा त अब यहाँ आउँदाखेरि तपाईँहरूसँग भेट भयो, यो पनि उद्देश्य हो होइन,
एजेन्डाहरू? भेट्ने मात्र होइन भनेको जिल्लाको समग्र अवस्था भन्नाले
किन होइन, किनकि अब सबभन्दा पहिलो कार्यक्रमै तपाईँहरूसँग हुँदैछ भनेपछि त अब यसलाई केही होइन भन्नु त मिलेन होइन।
भेट भयो, राम्रो, ठिक छ, खुसी लाग्यो, ठिक छ।
सञ्चार माध्यमप्रति चाहिँ अब मुख्यमन्त्री चाहिँ कति संवेदनशील रहेछ थाहा पाइहाल्नुभयो।
होइन, हामीभन्दा ठुलो मिडियाहरू उहीँ छन्, पत्रकारहरू छन्, यो पनि सम्झेर ठिकै हो।
त्यस अर्थमा एउटा महत्त्वपूर्ण कार्य त तपाईँहरूसँग भेट्न पाइयो, यही नै
मैले भनेको यहाँका खास गरी हामीलाई चाहिँ मिडियालाई चाहिने खास एजेन्डा यो उद्देश्यले आउनु भएको छ भन्ने मध्ये।
ठिक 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 छ, म भन्दैछु। स्वाभाविक रूपमा चाहिँ हामी पार्टीका साथीहरूको सङ्घको भेटघाट पनि छ। आज जिल्ला कमिटीको बैठक छ। त्यसपछि हामी यहाँका प्रदेश र सङ्घ सरकार अन्तर्गतका जति विकासका आयोजनाहरू छन् त्यसका बारेमा चाहिँ हामी छलफल गर्छौँ। के कस्तो अवस्था छ भन्ने खालको बुझ्ने खालको काम गर्छौँ। यद्यपि प्रदेशका तर्फबाट त अब समीक्षा भइसकेको छ, तर पनि जिल्लाकै वस्तुगत स्थिति प्रत्यक्ष रूपमा चाहिँ अब सम्बन्धित कार्यालय प्रमुखहरूले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ हामी उहाँहरूसँग छलफल गर्छौँ। त्यसका आधारमा केही समस्या रहेछन् भने हामी चाहिँ त्यसलाई समाधान गर्ने प्रयास गर्छौँ। एउटा महत्त्वपूर्ण काम त त्यही नै हो। अर्कोतर्फ चाहिँ हामी जिल्लाका जनप्रतिनिधिहरूसँगको छलफल कार्यक्रम छ। स्वाभाविक रूपमा चाहिँ प्रदेश सरकार भन्नुको अर्थ चाहिँ स्थानीय जनप्रतिनिधि सहितको हो, किनकि उसले गर्ने विकासका आयोजनाहरू कहाँ हुन्छ भन्दाखेरि उसको भूगोल भने पनि पालिका नै हो। त्यस अर्थमा प्रदेश सरकारका कार्यक्रमहरू चाहिँ पालिका स्तरमा चाहिँ कसरी गइराखेको छ, त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र स्थानीय सरकारहरू कसरी चलिराखेका छन् भन्ने विषयमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग पनि बसेर छलफल गर्छौँ। अब आजै आउने क्रममा चाहिँ अब चारवटा पालिकाको एक प्रकारको भ्रमणै पनि भइसक्यो भनौँ। बाटोमा रहेका सबै पालिकाहरूमा पसेर चाहिँ त्यहाँको स्थिति अवलोकन गरेरै आएका छौँ। त्यति मात्रै होइन, अब हामी रेडी प्रवेश गर्ने बित्तिकै एउटा चाहिँ विपद व्यवस्थापन सूचना केन्द्रले चाहिँ साइरन प्रणाली जडान गरेका थियौँ, त्यसको उद्घाटन गर्ने काम पनि भएको छ। र एउटा चाहिँ भोलि हामी बिहान चाहिँ गाउँपालिकाको चाहिँ कार्यालय भवन उद्घाटन गर्ने कार्यक्रम पनि छ। मोटामोटी कार्यक्रमहरू यी नै हुन्।
राजनीतिक
त्यसपछि यहाँको
दलसँग पनि बसेको
व्यापारी व्यवसायीहरूसँग चाहिँ बसेर पनि छलफल यदि समयले भ्यायो भने उहाँहरूसँग पनि बसेर छलफल गर्छौँ।
राजनीतिक दलसँग।
वास्तवमा चाहिँ यो जिल्लाको विकासका सन्दर्भमा चाहिँ अगुवाहरूका विचारहरू के छन् सुन्छौँ, त्यसका आधारमा चाहिँ भोलिका दिनहरूमा गर्नुपर्ने कामहरू तय गर्छौँ।
मैले राखौँ है। म हरिकुमार श्रेष्ठ, पत्रकार महासङ्घको केन्द्रीय पार्षद। सर्वप्रथम यहाँलाई गुल्मीमा पहिलोचोटि मुख्यमन्त्री भएर आउँदा हार्दिक स्वागत। र मैले गुल्मेली जनताले चासो राखेको सबभन्दा बढी बेसी यो जुन विकासको कुरा गर्दा अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपाल भने जस्तै एउटा चाहिँ यो तानसेन तम्घास रिडी मोटर बाटोमा सिद्ध बाबानिरको पहिरो, त्यसको दीर्घकालीन समस्याका समाधानहरू यहाँ मुख्यमन्त्री भएपछि के ल्याउनु भएको छ, यस क्षेत्रका जनताहरूले त्यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरेको र त्यसको वैकल्पिक रूपमा रहेको बाटो यो सालझन्डी सन्देशका अन्तर्गत सालझन्डीको पटौटी हुँदै यो खर्चाङ जोडेर तम्घास आउने बाटो, त्यसको लागि अलिक पर्याप्त बजेट नआएको भन्ने हामीले सुन्नमा छ। यथार्थ के हो, छैन भने बजेट राखिदिनु होला। दुईवटा कुरा भयो। अर्को मेरो प्रश्न चाहिँ विकासमा यहाँले धेरै जोड दिनुभएको छ, प्रत्येक कुराहरूमा विकासको कुरा आइरहेको छ। अहिलेको नेपाल सरकारको यो आठौँ संशोधन, खरिद ऐनको आठौँ संशोधनले के गरेको छ भने कता कता हाम्रो राजनीतिक पक्षलाई पनि ब्युरोक्राटहरूले झुकाए कि जस्तो हामीले महसुस गरेका छौँ। म त्यससँग सम्बन्धित भएर पनि यो क्वेसन राख्न खोजेँ। एउटा 1 करोडको ठेक्का लिनु पर्यो भने अस्तिको आठौँ संशोधनले के गरेको छ भने पहिला 5 लाखको धरोटी त दिनै पर्यो, सँगसँगै 80 लाख बराबरको काम गरेको सर्टिफिकेट त्यसमा हुनै पर्यो निर्माण व्यवसायको। अहिले के गरिदियो भने लाइन अफ क्रेडिट भनेर 1 करोड 30% 30 लाख बराबरको त्यसले चाहिँ ब्याङ्क जमा पेस गर्नु पर्यो 1 करोडकोमा। 5 करोडको ठेक्का यदि निकाल्यो भने तपाईँको कमसेकम 1 करोड 80 लाख लाइन अफ क्रेडिट भन्ने अहिलेसम्म नभएको कुरा यो अहिले आएको आठौँ संशोधनमा पिपिएमओले व्यवस्था गरेको छ। यसले के गर्यो भने ठुला निर्माण व्यवसायहरू र पैसावाला निर्माण व्यवसायहरूले मात्रै ठेक्का हाल्न सक्ने, साना निर्माण व्यवसायहरूले पैसा ठेक्का गर्न नसक्ने स्थितिको देखा परेको छ। यसमा यहाँहरूको कतिको अध्ययन भएको छ? जस्तै यहाँहरूले ठेक्का अहिले भर्खरै ठेक्का खुलाएर विकासी अड्डाहरूलाई यहाँले सोध्नुभयो भने यसभन्दा अगाडि ठेक्कापट्टा हुँदा एउटा ठेक्कामा कतिवटा निर्माण व्यवसायहरूले कम्पिटिसन प्रतिस्पर्धा गर्थे भने अब भोलिका दिनमा कति गर्छन् भन्ने कुरा यहाँहरूले यसरी जान्न सक्नुहुन्छ। त्यो एउटा गम्भीर विषय
त्यसो गरौँ न, यो निर्माण व्यवसायको छुट्टै कार्यक्रम पनि होला बरु, होइन?
आएको छ।
हरिजी, यसो गरौँ, यो पत्रकार सम्मेलनमा त्यो कुरा पछि गरौँ न।
यो पनि एउटा यसो हजुरलाई जानकारी दिनु
तपाईँ प्रश्न यो पत्रकार सम्मेलनमा पनि फरक प्रश्न हो।
अब यसो गरौँ, ठिकै छ, उहाँको कुरा आइसकेको छ, म चाहिँ बताइहाल्छु।
होइन, त विकाससँग जोडिएको।
पहिलो कुरा त के छ भने तम्घासलाई सालझन्डी जोड्ने सडकमा चाहिँ पैसाको कमी भयो भनेर चिन्तै नगर्नु। त्यो चाहिँ क्रमागत आयोजना हो, त्यहाँ पैसा कम हुँदैन, काम गर्ने ठेकदारले समयमा काम गर्दै पुग्छ। तपाईँ निर्माण व्यवसाय भएका नाताले त्यो चाहिँ आफ्ना व्यवसायी मित्रहरूलाई समयमा काम गर्न भन्नु होला, जति काम गर्नुहुन्छ त्यति पैसा पाउनुहुन्छ। त्यो चाहिँ विषयमा पैसाको कमीको कुरा, काम गरेपछि पैसा पाइन्छ। त्यस अर्थमा चाहिँ काम नगरिकन चाहिँ पैसा चाहिँ दियोस् भन्ने खालको अपेक्षा नगरौँ, काम गरे बखत चाहिँ पैसा चाहिँ पाइन्छ। त्यो सन्दर्भमा यति भन्छु होइन। जहाँसम्म सिद्ध बाबाको पहिरोको कुरा छ, अब त्यहाँ चाहिँ सुरुङको डिपिआर भइसकेको छ, नेपाल सरकारले पैसा छुट्याइसकेको छ, अब त्यो सम्बोधन भइसक्यो, अब निर्माणका लागि समय लाग्छ, त्यो त बुझ्नुभएकै छ। रातारात सुरुङ बन्ने भन्ने कुरा त भएन। नेपालमा चाहिँ अब काठमाडौँमा सुरुङ बनाउने कुरा त भर्खर सुरु हुँदैछ, त्योभन्दा पहिले सकौँला जस्तो लाग्छ हामीले चाहिँ। त्यस अर्थमा चाहिँ वास्तवमा तपाईँहरूका पीडालाई सरकारले कसरी हेर्दैछ भन्ने कुरा त्यसले बताउँछ होइन। जहाँसम्म तपाईँले निर्माण व्यवसायको समस्या उठाउनु भयो, ठुला व्यवसायले मात्रै गर्न पाउने भए भन्ने खालको चिन्ता जुन तपाईँको छ त्यो चाहिँ सत्य होइन। एउटाले चाहिँ निश्चित आयोजनाभन्दा धेरै राख्न नपाउने पनि बनाइदिएछ, बुझ्नुभयो नि।
त्यो ठिक छ, त्यो विषयमा त
ठिक छ त सबैमा गइहाल्यो नि, एउटैले धेरैतिर ओगटेर चाहिँ त्यो ओथारो बसे जस्तो बस्ने, काम गर्न नसक्ने अवस्था थियो, त्यो अवस्थालाई कानुनले रोकिदिएछ भनेपछि अब चाहिँ काम गर्न सक्नेको हातमा जान्छ। तर काम गर्न सक्नेसँग पुँजी त हुनु पऱ्यो नि। म चाहिँ निर्माण व्यवसायी भन्ने चाहिँ एउटा चाहिँ स्काभेटर पनि जोड्न नसक्ने प्रकारको निर्माण व्यवसायीले के काम गर्छ? काम गर्न सक्ने हुनु पऱ्यो नि। व्यवसाय गर्ने भएपछि पुँजी पनि हुनु पऱ्यो, काम पनि गर्न सक्नु पऱ्यो। अब के हुन्छ भन्दाखेरि केही पनि नभइकन ठेक्का सकार्नु हुँदैन। आज जे बिजोग भएको छ क्षमता नभएकाले सकारेका कारणले पनि बिजोग भएको छ र एउटै कम्पनीले धेरै ठेक्का ल्याएका कारणले पनि बिजोग भएको छ। दुइटै चिजलाई हामीले रोकेका छौँ। एउटै कम्पनीले धेरै लिन पनि नपाउने बनाइदिएका छौँ, क्षमतै नभएकाले गर्न पाउने कुरालाई पनि अङ्कुश लगाइदिएका छौँ।
होइन, एउटै कम्पनीले धेरै लिन नपाउने कुरा एकदम जायज छ, तर चाहिँ त्यो 30%ले अलिकति
त्यहीमा भन्दैछौँ के स्काभेटर पनि किन्न नसक्नेले पनि ठेक्का लिने हुँदैन, त्यो चाहिँ गर्न सक्नेले लिने हो।
त्यो त
त्यो खालको स्थितिमा चाहिँ सरकार अगाडि बढेको छ। अब चाहिँ कसैले पनि भेरिएसनका नाममा चाहिँ एक वर्षभन्दा बढी चाहिँ ढिलो गर्यो भने चाहिँ त्यो स्वतः कालो सूचीमा जाने पनि बनाइदिएका छौँ। त्यहाँदेखि काम गर्नेले चाहिँ मौका पाइहाल्छ भन्दाखेरि त यो त राम्रा व्यवसायीका पक्षको निर्णय त हो नि, किन चिन्ता गर्ने र?
यो
अब अन्तिम गर्नुपर्छ होला।
हजुर, यहाँहरूलाई नमस्ते।
मेरो दुईवटा प्रश्न छ।
मैले एउटा प्रश्न राखेँ। यो प्रदेश 5 सरकार गठन भएको यतिका समयसम्म पनि अझैसम्म पनि अब राजधानी चाहिँ कहाँ हुने भनेर टुङ्गो लागिसकेको छैन। खासमा केही पहल भएको छ कि भएको छैन, अथवा मान्यज्यूहरू गुल्मी पनि आउनुभएको थियो तर फेरि उहाँहरूले सुझाव लगेर जानुभयो, त्यस पछाडि कुनै चाहिँ फलोअप भएको छैन। यो नागरिकलाई यो राजधानी कहिलेसम्म जान्न पाउँछन् अथवा अब राजधानी कहाँ भनेर हामी त्यसको उत्तर कहिले पाउँछ?
यो सँगसँगै अर्को सम्बन्धित क्वेसन, तपाईँ चाहिँ दाङको जनप्रतिनिधि, तपाईँले हामीले दाङलाई चाहिँ केन्द्र बनाउँछौँ भन्नुभएको थियो, अब दाङको भविष्य के हुन्छ?
बताउनु भयो।
तपाईँहरूले चाहिँ अहिलेसम्म राजधानी बनाउँछ।
दाङको भविष्य सुन्दर छ, गुल्मीको जस्तै।
अब अनि अर्को कुरा, प्रदेश सरकार चाहिँ पटक पटक आलोचनामा आइरहन्छ, कहिले भ्रष्टाचारका लागि, अनि
भनौँ न, पहिला उता भ्याउनु देऊ न, उहाँको उता हुन्छ, त्यसपछि तिमीले गरौँ है।
एउटै
ठिकै छ, राख्नु राख्नु, यो अन्तिम हुन्छ। अब चाहिँ
अनि प्रदेश सरकार बेला बेला भ्रष्टाचारको अनि एउटै विमानस्थल 4-5 पटक उद्घाटन गरेर आलोचनामा आइरहन्छ, अनि यहाँको विमानस्थलमा छुट्याएको प्राप्त मात्र बजेट पनि छैन। यसका लागि प्रदेश सरकारले के गरिरहेछ र यो प्रदेश स्तरीय प्रदेश बनाउनका लागि 5 नम्बर प्रदेशका अघि जनार्दन सरले भने जस्तो 1 2 3 कुनै बुँदा फेरि एकचोटि प्रश्न पार्दिनु।
एउटा कुरा त के हुन्छ भन्दाखेरि एउटाले चाहिँ नभएको कुरा लेखिदिने, अर्काले चाहिँ त्यसैलाई चर्चा गर्ने पनि चलन छ होइन। त्यस अर्थमा जे सुनियो सुन्नु न।
होइन भने उहाँको 4 चोटि उद्घाटन त भएको थियो विमानस्थल।
अब त्यस अर्थमा चाहिँ अब जे कुरा चाहिँ नचाहिने कुरा लेख्यो त्यो नै सत्य हो भन्ने अर्थमा चाहिँ बुझेर चाहिँ टिप्पणी त गर्नु हुँदैन होइन। अब के हुन्छ भन्दाखेरि मुख्य कुरा सुशासनका प्रश्नमा प्रदेश 5 अब्बल छ, धेरै इन्डिकेटरहरूले त्यो बताउँछन्। अब कहाँ कसका बारेमा टिप्पणी गरियो भन्ने कुराका आधारमा चाहिँ समग्र सुशासनको इन्डिकेटरलाई आधार बनाउनुपर्छ। हामीले गर्ने कुरा के हो त भन्दाखेरि समष्टिगत रूपमा पोजिसन के छ, एउटा दुईवटा घटनामा त कहीँ तलमाथि भएको हुनसक्छ नि त, किनकि हाम्रो समग्र सिस्टम त सुधारको प्रक्रियामा छ, जम्मै चिज पर्फेक्ट भइहाल्यो भन्ने खालको कुरा त होइन। तर पोजिसन के छ भन्दाखेरि पोजिसन राम्रो छ। त्यस अर्थमा चाहिँ अब विवादमा आउँछ, विवादमा आएकै छैन। संवैधानिक निकायहरूले चाहिँ प्रश्न उठाउने ठाउँै बनाएको छैन, किनकि अब बाहिरबाट प्रश्न उठेको चिजको त संवैधानिक रूपमा परीक्षण हुन्छ नि त। संवैधानिक रूपमा परीक्षण हुँदाखेरि चाहिँ कसैले खोट देखाएको छ कि छैन भन्दाखेरि खोट देखाएको छैन। त्यस अर्थमा प्रश्नहरू चाहिँ सबै जायज हुँदैनन्। प्रश्न उठाउने बित्तिकै चाहिँ त्यो नै सबै सम्पूर्ण रूपमा सत्य हो भन्ने खालको कुरा त हुँदैन। सत्य त्यति बेला हुन्छ जति बेला परीक्षण गरेर चाहिँ त्यहाँ चाहिँ कैफियत देखियो, त्रुटि देखियो भनियो भने बल्ल त्यो सत्य हुन्छ। संवैधानिक अङ्गहरूले चाहिँ प्रदेशका कामका सन्दर्भमा चाहिँ कुनै प्रकारको टिप्पणी गर्ने स्थिति बनेको छैन। त्यो विषयलाई म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि जहाँसम्म प्रदेशको नाम र मुकामको कुरा छ, हामीले चाहिँ एउटा कमिटी बनाएका छौँ र त्यो कमिटीले चाहिँ प्रारम्भिक तहको अध्ययन गरिसकेको छ र उसले विज्ञहरूलाई चाहिँ रायका लागि भनेर विभिन्न विज्ञहरू जस्तै सुरक्षाविद, भूगोलविद, वातावरणविद, समाजशास्त्रीहरूलाई चाहिँ जिम्मा लगाएको छ होइन। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। म के मान्यताका पक्षमा छु भन्दाखेरि कसले हिजो के भन्यो भन्ने कुरा होइन, कहाँ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा, प्रदेशका सबै जनतालाई कहाँ उचित हुन्छ भन्ने कुरा गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यो कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ विश्लेषण गर्ने भन्दा पनि प्राविधिक रूपमा परीक्षण गर्ने कुरा चाहिँ बढी व्यावहारिक हुन्छ भन्ने अर्थमा हामी त्यो बाटोमा प्रवेश गरेका छौँ। त्यसको रिपोर्ट आइसकेपछि हामी चाहिँ प्रदेश सभामा छलफल गर्छौँ, छलफल गरेपछि टुङ्गोमा पुग्छौँ।
त्यो कहिलेसम्म आउँछ होला त्यो
त्यसको चाहिँ प्रारम्भिक रिपोर्ट आएको कुरा सार्वजनिक भएको छ, दाङ उपयुक्त छ भनेर प्रारम्भिक रिपोर्ट आयो भन्ने मिडियामा आएका छन्।
अब आएको भए त त्यो विज्ञप्ति निकालेर तपाईँहरूलाई जानकारी दिइहालिन्थ्यो, रे भन्नु परेन नि।
यो दाङ मिडियामा आएका छन् यिनी कुरा। दाङमा चाहिँ सबभन्दा
त्यो त रेका कुरा मिडियामा आएर त्यसलाई सत्य नमान्नु न। जति बेला चाहिँ रिपोर्ट आउँछ त्यति बेला त पत्रकार सम्मेलन गरौँला भनौँला होइन।
त्यो रिपोर्टको म्याद अहिलेसम्म यति समयसम्म पुग्यो।
म भन्दैछु रिपोर्ट आउन बाँकी नै छ भन्दैछु त, अब रेमा जानै परेन।
कहिलेसम्म आउने भन्ने कुरा।
यो वर्ष हामी त्यो विषयलाई टुङ्ग्याउँछौँ।
प्रारम्भिक रिपोर्ट आएपछि प्रदेश सभामा छलफल हुन्छ।
अनि अर्को प्रश्न मेरो, तपाईँहरूलाई चाहिँ केन्द्र सरकारले प्रदेश सरकारलाई नाम र जुन राजधानीको नामाकरण र ठाउँ तोक्न अधिकार दियो, यत्तिकै लामो समयसम्म नि आफ्नो अधिकार प्रयोग गर्न नसक्ने यो लज्जास्पद भएन र?
ओहो, भाषा त कस्तो प्रयोग गर्नुभयो चाहिँ, पुरै सबै बिग्री जस्तो पो गर्नुभयो त। त्यस्तो होइन, संविधानले यति बेला तोक्नु भनेको छैन। उपयुक्त समयमा सबैलाई चित्त बुझ्ने गरी तोक्ने प्रदेश सरकारको योजना छ। तोक्दाखेरि सबैले चाहिँ दिपावली गर्नु पाउन्, कसैले विरोध नगरून् भनेर समय प्रतीक्षा गरे हो।
कार्यक्रमको अन्त्यमा छौँ, यो पत्रकार सम्मेलनको अन्त्यमा छौँ। यो अब हुने नेकपाको बैठक पछाडि जिल्ला प्रहरी कार्यालयमा सिसी क्यामेरा उद्घाटनको कार्यक्रम छ। त्यो कार्यक्रममा सम्पूर्ण पत्रकार साथीहरूलाई खबर गरिदिनु होला भन्ने चाहिँ एसपीजीले अनुरोध गर्नुभएको थियो। मैले यो जानकारी तपाईँहरूलाई गराएँ र यो पत्रकार सम्मेलन यहीँ अन्त्य गरिदिनको लागि म आजका यो पत्रकार सम्मेलनका अध्यक्ष पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। हाम्रो यस पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू, उहाँलाई चाहिँ पत्रकार महासङ्घ गुल्मीको तर्फबाट हार्दिक धन्यवाद छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अन्य अतिथिज्यूहरू र पत्रकार मित्रहरू, आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु।